Friends, welcome to my vlog. आज चाहिँ म भर्खरै रुमदेखि निस्किँदैछु बाहिर भ्लग बनाउनुको लागि। आज साइक्लिङ गर्नुको लागि बाहिर एकछिन थोरै काम थियो अनि त्यो काम सँगसँगै आज जानु लागेको छु। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला है। आज चाहिँ अब let's go जानलाई अब चाबी झिक्दैछु अनि मास्क फेरि लाउनु पर्ने हुन्छ। अहिले सबैभन्दा प्राथमिकता हामीले मास्कलाई दिनुपर्ने हुन्छ। म चाहिँ रुममा छु अहिले, एकछिन म मास्क लाउँछु अनि आउँछु। ओके, अलराइट, मैले मास्क पनि लगाइसकेँ, अब चाबी पनि तयार भइसक्यो, अब बाहिर जाने हो। हो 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 हो, कहाँ छ मेरो बुलेट? के गर्नु, यहाँ मैले राखेको छु मेरो साइकल झिक्ने हो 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 हो। बाहिर लाने अनि आज साइक्लिङको लागि म जाँदैछु। अरे पानी पो आइरहेछ कि छैन रहेछ, पानी आएको छैन। एकछिन म बाहिर जानुपर्ने छ। यसलाई एकछिन यताले घुमाएर चाहिँ बाहिर निकाल्ने सट्टाले। अब म बाहिर गएँ, एकछिन म ढोका लगाउँछु। ठक्कले ढोका पनि लगाइसकेँ। अब गेट यतापट्टि छ। ओके, गेट पनि खोलिसक्यो, एकछिन पर्खिनु होला अब है। ओके, म अलरेडी बाहिर आइसकेको छु। साइकल एक हातले कुदाइरहेको छु, एक हातले चाहिँ मोबाइल समातेर यहाँ बाहिरको दृश्यहरू म देखाइरहेको छु। यस्तो छ है। म चाहिँ आज साइक्लिङ गर्नु गइरहेको छु। सो हजुरहरूले कस्तो लाग्छ मेरो भ्लग, प्लिज सब्सक्राइब गरिदिनु नबिर्सिनु होला है। म चाहिँ यहाँनिर खेल्ने ठाउँहरू रहेछ। सो यहाँदेखि अझ गाउँहरू यतातिर चाहिँ सानो गाउँहरू पनि छ, त्यो गाउँहरू पनि म देखाउँछु हजुरहरूलाई है। सो हजुरहरूलाई कस्तो लाग्छ यसो कमेन्ट गर्नु होला अनि सब्सक्राइब गरिदिनु होला है प्लिज। भर्खरै युट्युब च्यानल मैले पनि स्टार्ट गरेको छु, यस्तै यस्तै नयाँ नयाँ ठाउँको भ्लगहरू लिनेछु मैले पनि। सो म चाहिँ आज यहाँनिर बाहिर निस्केको छु एकछिन भ्लगको लागि। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है। यहाँदेखि चाहिँ म आज यता जानेछु। सो यहाँदेखि उता चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो बाटो होला, त्यो पनि म नबिर्साइ लानेछु। उता बाटो अप्ठ्यारो रहेछ, त्यो पनि म छोड्दिनँ। यहाँ चाहिँ खेल्ने ठाउँ रहेछ, बाटो अप्ठ्यारो अप्ठ्यारो छ पुरै। यहाँनिर यो चाहिँ गाउँहरू छ, गाउँहरू म तपाईँहरूलाई हल्का देखाउन गइरहेको छु। आमामामा, कुखुरा पनि छ हेर्न सक्नुहुन्छ। यहाँभित्र चाहिँ बल खेलिरहेको रहेछ। सो यो चाहिँ गाउँहरू हो है। यहाँ चाहिँ गाउँहरू छ, एकदम रमाइलो बस्ती छ। यहाँ चाहिँ म प्रायः जस्तो आइरहने गर्छु। यसो बावजुद आज पनि म आएको छु। आज चाहिँ सानो भिडियोको क्लिप ल्याउँ भनेर अनि भिडियो बनाउँदै म जाँदैछु। हेलो, यहाँ चाहिँ चिनेकै मान्छेहरू सबै छ, त्यही भएर चाहिँ यहाँ एकजना हाम्रै दोकानमा चाहिँ सामान किन्नु आउनुहुने एकजना कस्टमर भेटेर चाहिँ हेलो भनिदिएको। कस्तो लाग्छ हजुरहरूलाई, हेर्दै जानु होला। आज चाहिँ म यहाँदेखि अब दोकानमा जानेछु र दोकानदेखि आउनेछु, यता गाउँमा पस्नेछु। यहाँ।
गाउँहरू एकदमै रमाइलो छ। सो हजुरहरूलाई म देखाइरहेको छु। सो हजुरहरूले देख्न सक्नुहुनेछ गाउँहरू यस्तो रहेको छ। गाउँहरू एकदमै रमाइलो ठाउँहरू छ, त्यही भएर चाहिँ हरियाली छ, रमाइलो छ। घरहरू चिटिक्कैको सानो सानो छ, अनि त्यही भएर चाहिँ एकदमै खुसी लाग्छ। सो हजुरहरूलाई कस्तो लाग्छ? हजुरहरूले पनि पक्कै पनि मेरो भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहुन्छ होला भन्ने पनि आशा छ। म चाहिँ यहाँदेखि अब आज एउटा पसलमा चाहिँ काम छ मेरो, पसलमा जानेछु। सो यहाँदेखि चाहिँ यता जानुपर्नेछ। सो यहाँदेखि चाहिँ यता जानुपर्नेछ। सबै चिनेकै आलो रहेछ। यो चाहिँ एउटा रमाइलो बस्ती रहेछ, त्यही भएर म यहाँ आएको छु। सो हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है। यो ठाउँहरू एकदमै रमाइलो छ, त्यही भएर हजुरहरूलाई मैले देखाइरहेको छु। अब चाहिँ म पसलतिर जानुपर्ने छ, एकछिन पसलतिर काम छ, पसलतिर म जान्छु। हेलो, यहाँ बहिनीहरू रहेछ। हेलो, जाउँ। सो यहाँ सानो भाइहरू रहेछ बोलाएको, आउँदैछ पछाडि। यहाँ चाहिँ एकदमै रमाइलो छ ठाउँ छ। हजुरहरूले कुखुरा पनि देख्न सक्नुहुनेछ मजाले। सो म चाहिँ यसरी कुदिरहेको छु अगाडि, हजुरलाई देखाउनु त अलिक मिल्दैन होला, त्यही भएर नि म घुमाउँछु नि फनफनी लगाएर सर पारेर। So okay bye. Hello hello, okay म चाहिँ फाइनली रुम आइसकेको छु। यहाँ मेरो बुलेट देख्न सक्नुहुन्छ हजुरहरूले। सो अब चाहिँ गेट लाउनुपर्छ। रुम आइसक्यो, अब मास्क खोल्दा नि हुन्छ, केही फरक पर्दैन। बाहिर जाँदा चाहिँ लाउनु पर्ने हुन्छ। ओ my God, म जस्तोको तस्तै रुम आइपुगेको छु है। एकछिन म ढोका खोल्छु पहिला है। अलराइट, रुम आइयो। आमामामा, सानो दौडेको हो, पसलमा काम थियो, पसलमा काम सकेर आएको। ए अब धेरै भ्लग बनाएर मात्रै हुँदैन, भात पनि खानुपर्छ। यहाँ माम पकाएको छैन, माम पकाउने भाँडाकुँडा लडिरहेको छ, बिहानदेखि धोएको छैन। यहाँ अब भात पकाउँछ केटाले। ओके, आजको लागि यति नै, बाई बाई।